केन्द्रहरूमा चैत्र 21 गतेसम्म सञ्चालन हुने सबै विषयका परीक्षाहरू अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गर्न मन्त्रालय राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिने निर्णय गरेको छ। यसबाट प्रदेश नम्बर 2 अन्तर्गत 262 परीक्षा केन्द्रहरूबाट परीक्षामा सहभागी भएका 70,568 जना परीक्षार्थीहरू प्रभावित भएका छन्। चैत्र 22 मा सञ्चालन हुने गरी तय भएको विज्ञान विषयको परीक्षा भने सोही दिन सञ्चालन हुने तथा बाँकी अन्य स्थगित विषयको परीक्षाको तालिका यसै महिनाभित्र हुने गरी राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गर्नेछ। प्रदेश नम्बर 2 बाहेकका सबै प्रदेश अन्तर्गत परीक्षा केन्द्रहरूमा परीक्षा यथावत रूपमा सञ्चालन हुने कुरा समेत जानकारी गराउँदछु। स्मरण रहोस्, यस वर्षको माध्यमिक शिक्षा परीक्षा सञ्चालनका लागि 1969 परीक्षा केन्द्र कायम गरिएको छ। ती परीक्षा केन्द्रमा मर्यादित ढङ्गले परीक्षा सञ्चालन गर्न केन्द्राध्यक्ष 1969 जना, सहायक केन्द्राध्यक्ष 3167 जना, निरीक्षक 23,750 जना, परीक्षा सहायक 4,750 जना, कार्यालय सहयोगी 9,500 जना र सुरक्षाकर्मी 29,535 जना गरी प्रत्यक्ष रूपमा 72,671 जना जनशक्ति परिचालन गरिएको छ। माध्यमिक शिक्षा परीक्षाको प्रश्नपत्र निर्माण गर्दा उच्च सुरक्षा सतर्कता अपनाइने गरेको छ। विज्ञहरूबाट निर्माण गरिएको प्रश्नपत्र 3वटा सुरक्षा निकायको 3वटा घेराभित्र जनक शिक्षा सामग्री केन्द्रको सुरक्षण प्रेसमा छपाई गरी सुरक्षा संयन्त्रको निगरानीमा प्रत्येक जिल्लाको जिल्ला प्रहरी कार्यालयमा सुरक्षित ढङ्गले राख्ने गरिन्छ। परीक्षा सुरु हुनुभन्दा 3 दिन अघि मात्र परीक्षा केन्द्रको नजिकको प्रहरी चौकीमा प्रश्नपत्र पुर्याइन्छ। प्रत्येक दिनको परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अघि मात्र केन्द्राध्यक्षले प्रश्नपत्रको प्याकेट बुझेर रुजु गरी सुरक्षाकर्मीसहित परीक्षा केन्द्रमा लैजाने व्यवस्था छ। यति धेरै सुरक्षा सावधानीका बीचबाट प्रश्नपत्र बाहिर हुनु गम्भीर घटना हो। सरकारले यसको छानबिन गरी यथाशीघ्र सत्य तथ्य बाहिर ल्याउने कुरा सबैमा विश्वास दिलाउन चाहन्छु। अन्तमा यस घटनाप्रति दुःख व्यक्त गर्दै प्रभावित सबैलाई संयमित रहन र परीक्षार्थीको मनोभावनामा कुनै पनि प्रतिकूल असर पर्ने क्रियाकलाप नगर्न सम्बद्ध सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले 8 बजेको महत्त्वपूर्ण चाहिँ प्रसारणको बेलामा यो समाचारहरू चाहिँ प्रवाहित भइदियो भन्ने अहिले अब यो देशको कुरा हो, विद्यार्थीहरूको कुरा हो, हामी सबैको दायित्वभित्र पनि पर्छ। त्यसैले म मूलभूत रूपमा अहिलेसम्म गरिएका छलफलको आधारमा दुईटा बैठक हाम्रा भइसकेका छन् र त्यसको आधारमा यो मैले सार्वजनिक रूपमा चाहिँ आह्वान गरेको छु। यसलाई यहाँहरूले प्रसारण गरिदिनु हुनेछ। अन्य विषयमा फेरि हामी चाँडै बस्दछौँ।
मन्त्रीज्यू, यो सुरुको 2 दिनको परीक्षा नि त्यो पनि रद्दै हो कि अथवा के हो?
होइन, त्यो त भइसक्यो, त्यो भइसक्यो। त्यसैले हामीले चाहिँ हाम्रो कोसिस चाहिँ 22 गतेदेखि यसलाई जोडेर व्यवस्थित ढङ्गले लैजाने अन्तर्गत चाहिँ हामी तयारीमा छौँ। अहिले राष्ट्रिय परीक्षा बोर्डलाई केही निर्देशन दिएको छ। अझै हामी बसेर थप चाहिँ अन्य व्यवस्थापकीय पक्षमा छलफल गर्दैछौँ।
मन्त्रीज्यू, 2 नम्बर प्रदेशको एकजना मन्त्रीज्यूले त प्रदेशलाई नै बदनाम गराउन केन्द्रबाटै यो षड्यन्त्र गरेको भन्नुभयो नि, त्यो 2 नम्बर प्रदेशमा मात्रै यस्तो घटना हुनुको कारण के होला?
म पनि त्यही प्रदेशबाट निर्वाचित हुँ। उहाँहरूको जति माया त्यो प्रदेशलाई छ त्यति नै देश र प्रदेशको माया छ। पहिलो त म यो भन्न चाहन्छु। दोस्रो कुरा, छानबिन गर्ने प्रक्रिया अगाडि बढिसकेको हुनाले सत्य तथ्य त्यहीँबाट आउँदछ। मैले अरू थप टिप्पणी गर्नु अहिले उपयुक्त हुन्न।
यसमा पनि टसलहरू देखियो नि प्रदेश र केन्द्र सरकारबिच।
पहिले अपराधीलाई बाहिर ल्याउँ, खोजी गरौँ, विद्यार्थीको चाहिँ परीक्षालाई सुनिश्चित गरौँ। अरू विषयमा हामी थप छलफल गरेर निर्णय गर्न सक्छौँ। हस्, धन्यवाद। तपाईँहरूलाई चाहिँ हेरेर बसिराखेका छन् है विद्यार्थी अभिभावकहरू है।